गठबन्धन हामी अहिले पनि गर्दैनौं, पछि पनि गर्दैनौं। कुरा बुझ्नुभयो नि? किनभने एउटा पवित्र नदी ढलसँग मिसिएर गएर दुर्गन्धित बन्नु छैन। जेनजीको स्मारक बनाउँदैछु धरानमा मैले। भ्रममा नपर्नुहोस्। जति माया म यो देशलाई गर्छु नि, सायदै कसैले गर्छ होला। यो देशको मायामा भाव विह्वल भएर 1000 भन्दा धेरै त मेरो गीत छ। यो हाम्रो धरती हाम्रो आकाश, एकछिन गाउने, यो सबै मेरो गीतै गीत हो। देशको माया नलाग्ने मान्छेले देशको गीत लेख्न सक्छ? जेनजीलाई मिसलिड गर्ने मान्छेहरू थुप्रै छन्। म भन्छु, never be misuse, never be misled. तमाम मजदुरहरूको कुरा गर्छु म यहाँ। मजदुरहरूको आवाज उठाउने कुनै अरू पार्टी छैन। आफूलाई सर्वहाराको पार्टी भन्ने, आफूलाई के को पार्टी भन्ने, अनि बिना स्रोतको सम्पत्ति जोडेर 5वटा घर बनाउने मान्छेले तपाईँको हित चाहेको हुन्छ? हामी उठाउँछौँ मजदुरको हितको कुरा, हाम्रो एजेन्डामा छ। म पनि आखिरीमा एउटा मजदुरै हुँ। मैले जति पसिना बगाएको छु त्यति सायदै कुनै मजदुरले पसिना बगाएको होला। हामी उठाउँछौँ किसानको कुरा, सायदै कुनै किसानले हर्क साम्पाङ जति पसिना बगाएको होला। मैले त्यति पसिना बगाएर हिँडेको मान्छे हो। म जस्तो मान्छे यो देशको प्रधानमन्त्री भयो भने कल्पना गर्नुहोस् सुशासन कस्तो हुन्छ। 1 रुपियाँ भ्रष्टाचार गरेको पैसा मेरो मुखमा परेको दिन त्यही मेरो मरण होस् भनेर पाथी भराएर सालपा सिलिचुङमा कसम खान जाने मान्छे हो। अरूले खाएर देखाओस् है। त्यो आफूलाई प्रधानमन्त्री हो भनेर फेसबुकबाट घोषणा गर्ने मान्छेले पनि त्यो गरोस् देखाओस्, सक्छ? माटो चुनाव चिन्हमा नेपाली जनताले बहुमतको हामीलाई सरकार गठन गरिदिनुपर्छ। हामी उम्मेदवारहरू उठाउँछौँ, त्यो उम्मेदवारहरू तपाईँहरूलाई मन नपर्न सक्ला होला, एकछिनको लागि ठिक छ, मलाई हेरेर भोट दिनु, पार्टी हेरेर भोट दिनु, हर्क साम्पाङलाई भोट हेरेर दिनु, के अरे हेरेर भोट दिनु। हामीलाई बहुमतको सरकार चाहिन्छ। हामी टालाटुली बटुली यति यो तैँले यो मन्त्रालय लैजा, तैँले यो गर, फेरि पछि गएर गठबन्धन हामी गर्दैनौँ। गठबन्धन हामी अहिले पनि गर्दैनौँ, पछि पनि गर्दैनौँ। कुरा बुझ्नुभयो नि? किनभने एउटा पवित्र नदी ढलसँग मिसिएर गएर दुर्गन्धित बन्नु छैन है। त्यति शुद्ध विचार र श्रम संस्कृति, त्यति शुद्ध मान्छे र बुद्ध मनको मान्छे हर्क साम्पाङले सुरु गरेको पार्टी हो। मलाई हेरेर भोट दिनु।